नमस्कार, बीएल मिडियामा 2081 साल भाद्र महिनाको अन्तिम साता 23 गतेदेखि 31 गतेसम्मको साप्ताहिक राशिफल तपाईहरुमाझ लिएर आएका छौँ। तपाईहरुलाई यस मिडिया के कस्तो लागिरहेछ र राशिफल के कस्तो लागिरहेछ तपाईले यस पेजमा गएर म्यासेज गर्न सक्नुहुन्छ। र तपाईले आफ्नो बारेमा, सन्तानको बारेमा कुनै जिज्ञासा राख्नु छ भने पनि फेसबुक पेजमा गएर साल, महिना, गते र समय स्पष्ट रूपले लेख्नुहोला। आगामी दिनमा तपाईले सोधेका प्रश्नहरूको जवाब हामीले दिने नै छौँ। अब लागौँ साप्ताहिक राशिफल अन्तर्गत सबैभन्दा पहिले लागौँ मेष राशि। मेष राशिका व्यक्तिको लागि भाद्र महिनाको अन्तिम साता के कस्तो छ? राज्य पक्षबाट अलिकति नोक्सान छ, काममा अवरोध राज्य पक्षबाट, प्रेममा सफलता, दाम्पत्य जीवनमा सुख, महिनाको अन्तिमतिर आय आर्जनमा वृद्धि हुनेछ, आर्थिक लाभ हुनेछ, रोकेका धनहरू आउनेछ, बोलीमा प्रभावकारिता रहनेछ, तपाईले बोलेको सबैले मान्नेछन्। सुरुका दिनमा आर्थिक रूपमा समस्या परे पनि अन्तिममा तपाईलाई राम्रो हुनेछ। सामाजिक कार्यबाट मान सम्मान प्राप्त हुनेछ, विरोधी पक्ष परास्त। अन्तिममा प्रेममा अलिकति खटपट हुनेछ भने तपाईले जुनसुकै काम गर्नु पर्यो, केही गर्नु पर्यो भने पनि तपाईको लागि यस साता शुभ दिशा रहेछ उत्तरतिर फर्केर जुनसुकै काम गर्नुभयो भने पनि तपाईलाई शुभ रहनेछ भने शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ सेतो। यसै गरी अब लागौँ वृष राशि। वृष राशिका व्यक्तिको लागि 2081 साल भाद्र महिनाको अन्तिम साता 23 गतेदेखि 31 गतेसम्म के कस्तो रहेको छ अब हेरौँ। व्यापार कारोबारमा अलिकति घाटा रहनेछ, खर्च बढ्ने, महिनाको अन्तिमतिर गृह सुख प्राप्त हुनेछ, काममा अलिकति अवरोध आइपर्ला, मान्यजनबाट भेटघाट हुनेछ, यात्रामा अलिकति खर्चिलो अवरोध हुनेछ, मुद्दा मामिलामा विजय, मानसिक पीडा हुने, पुण्य काममा शुभ कार्यमा मन लाग्ने, प्रेममा सफलता रहेको छ। तपाईले जुनसुकै काम गर्नु पर्यो भने वृष राशिका व्यक्तिको लागि यस साता पूर्व दिशातिर फर्केर काम गर्नुहोला र शुभ अङ्क रहेको छ भने तपाईले 8, शुभ रङ रहेको छ सेतो। अब त्यसै गरी अब लागौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि 2081 साल भाद्र महिनाको अन्तिम साता के कस्तो रहेको छ? मान सम्मान बढ्ने, कार्यमा ढिला सुस्ती, विरोधी पक्ष परास्त, कार्यमा अवरोध, आलस्यता बढ्ने, मित्रजनबाट विश्वासघात, आफूले जो व्यक्तिलाई विश्वास गर्यो त्यही व्यक्तिले अलिकति धोका दिने, त्यस्तो किसिमको ग्रह गोचरले देखाउँछ। आँटेका काम पूर्ण रूपले सफल हुने, धार्मिक यात्रा प्राप्त हुनेछ, राज्य पक्षबाट मान सम्मान प्राप्त हुनेछ, दाम्पत्य जीवनमा सुख, प्रेममा सुख। तपाईले को लागि जुनसुकै काम गर्न पर्यो भने मिथुन राशिका व्यक्तिको लागि यस साता पश्चिम दिशातिर फर्केर काम गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ भने तपाईँको लागि सबैभन्दा शुभ अङ्क रहेको छ 6। चिट्टा काट्न पर्यो, कुनै केही काम गर्नु पर्यो भने तपाईँको लागि 6 अङ्क रोज्नुला, तपाईँको लागि राम्रो हुनेछ र शुभ रङ रहेको छ सेतो। अब त्यसै गरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका व्यक्तिको लागि 2081 साल भाद्र महिनाको अन्तिम साता के कस्तो रहेको छ अब हेरौँ। 23 गतेदेखि लिएर 31 गतेसम्म अब वाद विवादमा फस्न सकिने, अपमान आइपर्ने, खर्च बढ्ने, बोलीमा प्रभावकारिता हुनेछ, बोलेको काम पुरा हुनेछ, विरोधी पक्ष अलिकति पराजित हुने, साहस बढ्ने, राज्य पक्षबाट अलिकति झन्झटिलो, सरकारी काम कारोबार गर्न लाग्नुभयो पनि त्यसमा अलिकति झन्झट आइपर्ने छ भने अलिकति तनाव बढ्ने, प्रेममा सफलता। कर्कट राशिका व्यक्तिको लागि यस साता जुनसुकै काम गर्नु पर्यो, केही गर्नु पर्यो भने तपाईँको लागि उत्तर दिशातिर फर्केर काम गर्नुहोस्, तपाईँको लागि राम्रो रहनेछ। र शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ सेतो। त्यसै गरी अब लागौँ सिंह राशि। सिंह राशिका व्यक्तिको लागि भाद्र महिनाको अन्तिम साता के कस्तो रहेको छ हेरौँ। यात्रा अलिकति खर्चिलो हुने, अचानक भाग्य वृद्धि, काठ पत्थर फलामको कामबाट लाभ रहेको छ। बोल्दाखेरि अलिकति सजगता अपनाउनु पर्ने देखिन्छ। सम्मानमा कमी भएको अनुभूति रहला। साझेदारी काममा नोक्सान, धन खर्च हुने, दाम्पत्य जीवनमा सुख, प्रेममा सुख रहेको छ। विद्यार्थी वर्गको लागि अध्ययनमा सफलता नै रहला र तपाईँले सिंह राशिका व्यक्तिको लागि भाद्र महिनाको अन्तिम साता तपाईँले जुनसुकै काम गर्नु पर्यो, केही गर्नु पर्यो भने पश्चिम दिशातिर फर्केर काम गर्नुहोला, तपाईँको लागि राम्रो रहनेछ। तपाईँले चिट्टा कुनै केही काट्न लाग्नुभयो, केही गर्न लाग्नुभयो भने, कुनै अङ्क रोज्नु पर्यो भने तपाईँले 2 अङ्क रोज्नुहोला, तर तपाईँको लागि शुभ रङ रहेको छ कालो। त्यसै गरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि भाद्र महिनाको अन्तिम साता के कस्तो रहेको छ हेरौँ। स्वास्थ्यमा अलिकति सजगता अपनाउनु पर्नेछ, खानपिनमा ध्यान दिनुहोला। पेट सम्बन्धी समस्याले अलिकति सताउने छ। कार्यमा रोकावट हुनेछ। पेसा व्यवसायमा सावधानी अपनाउनु पर्नेछ। मुद्दा मामिलामा हानि हुनेछ। धार्मिक कार्यमा अलिकति सरिक रहनाले तपाईँको लागि राम्रो रहनेछ। बौद्धिक कार्यमा मन लाग्ने, भूमि सम्बन्धी काम कारोबारबाट तपाईँको लागि राम्रो छ। पित्त सम्बन्धी समस्या बढ्ने, प्रेममा अलिकति खटपट, दाम्पत्य जीवनमा मनमुटाव बढ्ने छ। तपाईँको लागि कन्या राशिको व्यक्तिको लागि जुनसुकै काम गर्नु पर्यो, केही गर्नु पर्यो भने यस भाद्र महिनाको अन्तिम सातातिर पूर्व दिशातिर फर्केर काम गर्नुहोला। शुभ रङ रहेको छ सेतो, शुभ अङ्क रहेको छ 3। त्यसै गरी अब लागौँ तुला राशि। तुला राशिको व्यक्तिको लागि भाद्र महिनाको अन्तिम साता के कस्तो रहेको छ? नवीन कार्यको थालनी गर्ने अवसर रहेको छ। त्यसै गरी नयाँ काम कारोबार पेसा गर्ने अवसर प्राप्त होला, जागिर प्राप्त होला, सौभाग्य सम्बन्धी सामग्री प्राप्त होला, नयाँ वस्त्र प्राप्त होला। कार्यमा काममा अलिकति ढिला सुस्ती हुनेछ। सरकारी काम कारोबारबाट अलिकति ढिला होला। पेसामा बाधा, शुभ काममा मन लाग्ने, कडा परिश्रम गर्नुपर्ने, विलासिता सामग्रीमा खर्च बढ्ने, सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। प्रेममा दाम्पत्य जीवनमा अलिकति खटपट बढ्ने ग्रह दशाले देखाउँछ। तपाईँको लागि यस साता कुनै केही काम गर्नु पर्यो भने पूर्व दिशातिर फर्केर काम गर्नुहोला, तपाईँको लागि राम्रो रहेको छ। र जुनसुकै काम कारोबार केही गर्नु पर्यो, केही अङ्क रोज्नु पर्यो भने तपाईँको लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ रातो। त्यसै गरी अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिको लागि भाद्र महिनाको अन्तिम साता आँटेका काम पुरा हुने, चिन्ता बढ्ने, अपमान सहनु पर्ने, यात्रामा सावधानी अपनाउनु पर्ने अवस्था रहेको छ। चोटपटक लाग्न सक्ने छ, सामग्री हराउन सक्ने अवस्था रहेको छ। व्यवसायमा वृद्धि, आय स्रोतमा कमी, सबै कार्यमा सफलता नै प्राप्त होला। राज्य पक्षबाट पीडा, अपमान सहनुपर्ने अवस्था रहेको छ। राज्य पक्षबाट काम कारोबारमा ढिला सुस्ती रहनेछ। सरकारी काममा ढिला सुस्ती होला। अकस्मात धन लाभ हुनेछ। प्रेममा सफलता, अब तपाईको लागि वृश्चिक राशिका व्यक्तिको लागि जुनसुकै काम कारोबार गर्नु पर्यो भने उत्तर दिशातिर फर्केर काम गर्नुहोस्, तपाईको लागि शुभ रहनेछ। शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ पहेँलो। अब त्यसै गरी लागौँ धनु राशि। धनु राशिका व्यक्तिको लागि भाद्र महिनाको अन्तिम साता के कस्तो रहेको छ? अपमान आइपर्नेछ, आँटेका काम पूर्णता होला, अलि विवादमा पर्न सक्ने अवस्था रहेको छ, कडा परिश्रम गर्नुपर्ने रहेको छ, सम्मानमा अलि कमी रहला, आर्थिक अभाव रहला, मनमा चिन्ता बढ्नेछ, टाढाको यात्रा गर्नु पर्ने अवस्था रहेको छ, कार्यमा बाधा हुनेछ, प्रेममा अलिकति चिसोपन आउनेछ। शुभ कार्य गर्नु पर्यो, केही काम गर्नु पर्यो भने तपाईँ दक्षिण दिशातिर फर्केर काम गर्नुहोस्, शुभ रहनेछ। र शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ पहेँलो। त्यसै गरी अब लागौँ मकर राशि। मकर राशिका व्यक्तिको लागि भाद्र महिनाको अन्तिम साता के कस्तो रहेको छ? राज्य पक्षबाट झै झमला रहला, आर्थिक लाभ हुनेछ, सुखमा कमी, विरोधी पक्ष परास्त, सम्पूर्ण काममा सफलता, धार्मिक कार्यबाट लाभ हुनेछ, मित्रजनको सहकार्यबाट आर्थिक लाभ हुने अवस्था रहेको छ। अध्ययनमा कडा परिश्रम गर्नुपर्ने अवस्था रहेको छ, प्रेममा सफलता। हजुरले जुनसुकै काम गर्नु पर्यो, केही गर्नु पर्यो भने मकर राशिका व्यक्तिको लागि यस साता पूर्व दिशातिर फर्केर काम गर्नुहोस्, तपाईँको लागि राम्रो रहेको छ। चिट्टा काट्नु पर्यो, कुनै अङ्क रोज्नु पर्यो, केही गर्नु पर्यो भने तपाईँको लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ पहेँलो। त्यसै गरी अब लागौँ कुम्भ राशि। कुम्भ राशिका व्यक्तिको लागि भाद्र महिनाको अन्तिम साता के कस्तो रहेको छ? व्यवसायमा नोक्सानी, सरकारी पक्षबाट काममा अवरोध, फसेका धनहरू प्राप्त हुनेछ, मनमा पीडा, यात्रा प्राप्त भए कठिन हुनेछ, टाढाको यात्रा, समुद्र पारको यात्रा प्राप्त हुनेछ, कुटुम्बको साथले धन लाभ होला, अध्ययनमा अलिकति कडा मिहिनेत गर्नुपर्ने छ, प्रेममा खटपट देखा पर्ला। शुभ तपाईँले जुनसुकै काम गर्नु पर्यो, केही गर्नु पर्यो भने पूर्व दिशातिर फर्केर काम गर्नु तपाईँको एकदम राम्रो रहेछ र शुभ अङ्क रहेको छ 8, शुभ रङ रहेको छ कालो। अब त्यसै गरी अन्तिम राशि मीन राशि। मीन राशिका व्यक्तिको लागि भाद्र महिनाको अन्तिम साता के कस्तो रहेको छ हेरौँ। सम्मानमा कमी, आयमा कमी, चिन्ता बढ्ने, गृह सुखमा कमी, अध्ययनमा मन लाग्नेछ, बोलीमा प्रभावकारिता बढ्ला, राज्य पक्षबाट हानि होला, अपमान बेहोर्नु पर्नेछ, टाढाको यात्रा, समुद्र पारको यात्रा प्राप्त होला, प्रेम तथा दाम्पत्य जीवनमा सुख, अध्ययनमा सफलता नै प्राप्त हुनेछ, बोलीमा प्रभावकारिता रहला, धार्मिक कार्यमा सहभागी हुने पर्ने अवस्था रहेको छ। मीन राशिका व्यक्तिको लागि यस साता जुनसुकै काम गर्नु पर्यो, केही गर्नु पर्यो भने उत्तर दिशातिर फर्केर काम गर्नुहोस्, तपाईँको लागि शुभ रहेको छ। र कुनै चिट्टा काट्नु पर्यो, केही गर्नु पर्यो भने कुनै अङ्क रोज्न पर्ने अवस्था रहेको खण्डमा शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ पहेँलो। अब आगामी साताबाट तपाईँको लागि फरक तरिकाले राशिफल लिएर आउनेछ। तपाईँले यात्रा गर्दाखेरि के गर्ने, कुन बार यात्रा गर्ने, कुन दिशा यात्रा गर्दाखेरि तपाईँले के खाएर यात्रा गर्ने, राहुकाल के हो, त्यसको बारेमा पनि थप जानकारी आगामी दिनहरूमा लिएर आउनेछौँ। हस् त, बिएल मिडिया हेर्नुभयो, म ज्योतिष दुर्गाप्रसाद उपाध्याय सहित बिएल मिडिया परिवार आजको लागि बिदा हुन्छौँ। नमस्कार।